आऊ साथी नाचो गाउँ, तिजको बेला हो रमाइलो गरौँ, आज बल्ल भेट भयो रमाइलो गरौँ। वितृष्णा त्यस्तो केही पनि होइन होइन। म आफूले आफूलाई चाहिँ चिन्न चाहन्थेँ कि एउटा चाहिँ आफ्नो चाहिँ म को हो त भन्ने कुरा। सीमा शाह चाहिँ कुनै बेला गीत गाउँथ्यो, उसले एल्बमहरू निकालेको थियो भन्ने कुरा चाहिँ साथीहरूले सम्झिन्छन् होइन। कसरी बोलाउँ मायालु तिमीलाई। के सुनेको छु, तर मैले हेरेको छैन के।
पल शाहको नाम सुन्नुभएछ? अहिलेसम्म हेर्नु भएको छ?
अब सबै गरिसकेँ, मोजमस्तीदेखि लिएर घुमघामदेखि लिएर। प्लिज माता चाहिँ नभनिदिनु होला होइन। जीवनको बारेमा कसैले मसँग आएर चाहिँ केही कुराहरू सोध्न चाहन्छन् भने चाहिँ स्योर म सबै कुरा आफूले भोगेको कुरा चाहिँ म भन्न चाहिँ सक्छु होइन।
नमस्कार, मिलाप क्रिएसनमा तपाईँलाई स्वागत छ। हजुर, म गीता अधिकारी सधैँ झैँ आइसकेको छु। आज हामीसँग हुनुहुन्छ सीमा शाहजी, गायिका, समाजसेवी र पछिल्लो समय उहाँ अध्यात्मतिर पनि लागिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सीमाजी कार्यक्रममा।
धन्यवाद।
अनि कसरी बित्दैछ दिनहरू
अब अहिले चाहिँ म आफ्नै घरतिर नै हो र पछिल्लो समय चाहिँ म अब अलिकति अन्तर्यात्रामै छु भनौँ न। मेरो म अलिकति अध्यात्मतिर जोडिन पुगेँ, आफ्नै त्यो भित्रै यात्रामै छु।
भन्नाले? अब गीत सङ्गीतमा भएको मान्छे, एउटा गायिका एकदमै ग्ल्यामर्स नै हो यो गीत सङ्गीत क्षेत्र पनि होइन, एक्कासी अध्यात्मतिर जानुभयो नि?
एक्कासी चाहिँ होइन होइन, ममा एक प्रकारको त्यो भित्रबाट चाहिँ फिल चाहिँ थियो कि मान्छे जन्मिन्छ किन र भरे मृत्यु पछाडि चाहिँ मान्छेको चाहिँ कहाँ जान्छ भन्ने कुरा जहिले पनि म आफूले आफूलाई क्वेसन गर्ने मान्छे होइन। भित्रभित्र म आफूले खोजिरहेको हुन्थेँ कि जहिले पनि। अनि यस्तो एक्कासी भन्न चाहिँ मिल्दैन। 8-9 वर्ष जति भएको थियो मैले चाहिँ आफूलाई चाहिँ अलिकति हुन्छ नि, मेरो नर्मल लाइफ, मेरो डेली लाइफदेखि चाहिँ अलिकति ट्र्याक चेन्ज भएको चाहिँ 8-9 वर्ष अगाडिदेखि नै हो। अब अहिले आएर चाहिँ मलाई 2 वर्ष 3 वर्ष जति भयो। अब अलिकति टोटली नै म अलिकति अध्यात्ममा चाहिँ अलिकति ज्ञानमा लागेँ भनौँ न, ज्ञानको यात्रामा छु, आफ्नो अन्तर्यात्रामा छु, त्यही नै हो।
गायन क्षेत्रबाट सीमा शाह टाढा भएको भन्दा फरक पर्छ?
अब टोटली त्यस्तो अब मैले नयाँ गीतहरू चाहिँ मैले खासै अहिले गरेको छैन, जस्तै माया प्रेमको गीतहरू भयो नि, जस्तै अब के अरे त्यस्तो चाहिँ मैले गरेको छैन। तर मेरो लास्ट टाइम चाहिँ तिजको गीत चाहिँ एउटा रेकर्ड भएको थियो, त्यसको चाहिँ अब अहिले चाहिँ रिसेन्टली भिडियो चाहिँ आएको छ। अनि दर्शकहरूले पनि मन पराइदिनु भएको छ, युट्युबमा राम्रै चलिरहेछ भनौँ न।
अलिकति गुनगुनाइदिनुहोस्।
गीत नगाएको पनि थुप्रै जस्तो भइसक्यो है, मेरो भोकल पनि के भइसक्यो होला। थोरै गुनगुनाइदिन्छु है। यो गीत चाहिँ मेरो युएसमा बस्ने मेरो साथी डाक्टर भामा देवकोटा होइन, उसले चाहिँ लेखेको हो। अनि सङ्गीत चाहिँ करणराज कार्कीको छ। यसमा चाहिँ मेरो आवाज चाहिँ मेरो भनौँ न, म थोरै गुनगुनाउँछु है।
भन्ने मात्रै कि साँच्चै हो?
मतलब
गुनगुनाउनुहोस्।
गुनगुनाउने, गुनगुनाउनु त परिहाल्यो नि। आऊ साथी नाचौँ गाउँ, तिजको बेला हो रमाइलो गरौँ। आऊ साथी नाचौँ गाउँ, तिजको बेला हो रमाइलो गरौँ। आज बल्ल भेट भयो रमाइलो गरौँ, भोलिको दिन थाहा छैन नाचो गाउँ टाइपको छ।
जस्तो आओ साथी नाचौँ गाउँ रमाइलो गरौँ होइन, रमाइलो गर्दा गर्दै रमाइलो साङ्गीतिक क्षेत्रबाट अलिकति किन जस्तो अब तपाईँ अध्यात्ममा त पहिलादेखि नै हुनुहुन्थ्यो होइन, इन्ट्रेस्ट थियो तपाईँलाई, तर अब अहिले बिचमा जस्तो कति एल्बमहरू पनि योभन्दा अगाडि धेरै आइरहेको हो तपाईँको होइन, कन्टिन्यू नै आइरहेको हो। थपक्कै यो छोडेर अब के अध्यात्मतिरकै गीत सङ्गीत हामीले सुन्न पाउँछौँ के छ यो क्षेत्रलाई होइन, यो काम छैन अथवा योबाट चाहिँ एक खालको तपाईँलाई वितृष्णा भएर हो कि के हो खास?
वितृष्णा त्यस्तो केही पनि होइन होइन।
केही होइन, त्यस्तो वितृष्णा पनि केही पनि होइन। एउटा म चाहिँ प्रोफेसनल रूपमा चाहिँ लाग्न नसकेको चाहिँ हो, किनभने आफ्नो पनि घर फ्यामिली हुन्छ। म अब पहिला नै अब म्युजिक फिल्डमा आउँदाखेरि नै अब म गीत गाएर म खाना यसबाटै मैले आफ्नो डेली लाइफ चलाउँछु भन्ने सोचले म आएको चाहिँ होइन होइन। मलाई इन्ट्रेस्ट थियो, मैले बच्चादेखि चाहिँ म गाउँथेँ होइन। इन्ट्रेस्ट भएको कारणले गर्दा चाहिँ आएँ, मैले एल्बमहरू पनि निकालेँ, साथीभाइ पनि थुप्रै बनाएँ, सर्कलहरू पनि ठुल्ठुलै भयो होइन। अब एल्बम मैले सेकेन्ड एल्बमसम्म निकालेँ, अब कलेक्सनहरूमा पनि गीतहरू पनि गाएँ। तर पनि अब मलाई म अलिकति सेटिस्फाइड नभएकै हो। प्लस र अनि मैले त्यही त मैले अघि पनि भनिहालेँ होइन, म आफूले आफूलाई चाहिँ चिन्न चाहन्थेँ कि एउटा चाहिँ आफ्नो चाहिँ म को हो त भन्ने कुरा चिन्न चाहन्थेँ र त्यही भएर नै म अलिकति अन्तर्यात्रामा लागेको हो अहिले चाहिँ।
हजुर, जस्तो सेटिस्फाई भएन भन्नुभयो नि होइन, म्युजिक फिल्डमा चाहिँ के कारणले सेटिस्फाई हुनु भएन तपाईँ?
म्युजिक फिल्डमा मात्र होइन सेटिस्फाइड नभएको, म आफैमा सेटिस्फाइड नभएको के हुन्छ नि। अब कति कुराहरू सेटिस्फाई नै नभएको म, त्यही भएर मैले चाहिँ बाहिरको दुनियाँ भन्दाखेरि अब आफूले आफूलाई अलिकति अलोन राखेर हुन्छ नि, एउटा चाहिँ परमात्माको खोजीमा भनौँ न, म आफैभित्र चाहिँ म अन्तर्यात्रामा लागेको मान्छे हो।
थुप्रै हुनुहुन्छ, जस्तो तपाईँ पनि एउटा अध्यात्ममा लाग्नु भएको छ होइन, आफ्नो गुरुहरू मान्ने, अनि त्यस पछाडिको टाइममा चाहिँ आफै पनि कतिपय अब गुरु भएर त्यो थुप्रै मार्गदर्शन दिँदै पनि हिँड्नु भएको छ। खास चाहिँ ठ्याक्कै तपाईँ चाहिँ कतातिर लाग्नु भएको छ त्यो भनिदिन मिल्छ?
किन नमिल्नु, मजाले मिल्छ। अब पहिला पहिला अब 8-9 वर्ष अगाडिदेखि नै म चाहिँ अब हुन्छ नि अलिकति मैले भनेँ नि मेरो डेली लाइफ मलाई जुन कुराहरू मैले गरिरहेको कुराहरू मलाई चाहिँ मन पर्न छोड्यो क्या। जस्तै म अब भनौँ न, अब म बाहिरमा एकदम रङ्गिन दुनियाँमा रमाउने मान्छे, रमाएर हिँडेको पनि हो होइन, एउटा अब सेटिस्फ्याक्सनको लागि नै हो नि म खोजेर हिँडेको हो होइन। अनि पछि आएर चाहिँ क्षणिक मात्रै भयो क्या सबै कुराहरू हुन्छ नि।
भन्न खोजेको चाहिँ जस्तो हजुरको अहिले जुन हुनुहुन्छ अध्यात्म, हजुरको ठ्याक्कै गुरु चाहिँ को हुनुहुन्छ भन्न खोजेको, कोबाट दीक्षा लिने अथवा यस्तो धेरै कुराहरू हुन्छ नि त, खासै भइराखेको चाहिँ के छ?
ए ए ए यस्तो छ, मेरो गुरुहरू त थुप्रै हुनुहुन्थ्यो होइन। मैले अध्यात्मको बाटोमा पनि मैले धेरै गुरुहरूसँग मैले जस्तो दीक्षा चाहिँ मैले नलिए तापनि मैले प्रवचनहरू सुन्थेँ, उहाँहरूको जीवन लाइफ होइन सबै मैले सुन्दै सुन्दै आएको थिएँ। र मैले रेकी फर्स्ट सेकेन्डसम्म मैले गरेँ कि उहाँ चाहिँ ऐश्वर्य बस्नेत दिजु भइसिन्छ, उहाँसँग चाहिँ मैले रेकी फर्स्ट सेकेन्ड दुइटै गरेँ। र अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ शिव बाबालाई मान्छु, शिव बाबाको ज्ञानमा छु म अहिले। अब हामीले पढ्नुपर्ने हुन्छ, मुरली पोइन्टहरू सुन्नुपर्ने हुन्छ, हामीले कति कुराहरू बुझ्यौँ भनेर हामीले रिप्लाई दिनुपर्ने हुन्छ। अहिले चाहिँ म अध्ययनमै छु।
बाबाहरूको त विभिन्न काण्डहरू आइरहन्छ नि, यस्तो तपाईँ पनि कतै फस्नु भएको छ?
अब यो सबै कुराहरू त अब जसले यो मार्गमा हिँड्नु भएको छ होइन, कस्तो छ बाबाहरू माताहरू कस्तो हुनुहुन्छ के हुन्छ भने त अब सबैले आफै आफैले बुझेको कुराहरू हो। अब मैले त त्यस्तो भनिरहनु पर्दैन होइन। अब मैले चाहिँ अब सिर्फ अहिले चाहिँ म ज्योतिबिन्दु आत्मा होइन, आत्मालाई मात्रै म ज्योतिबिन्दु आत्मालाई मात्रै मान्ने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म एकदम खत्रै बाबाकोमै छु भनौँ न। एउटा आत्मा हुन्छ नि, आत्मासँग साक्षात्कार भएर अलिकति उहाँको यादमा बस्ने, ध्यानमा बस्ने, हामी ज्ञानहरू लिने, यस्तो मात्रै हो खास चाहिँ।
लाइफ चाहिँ के रहेछ त त्यसो भए?
मैले मेरो आफ्नो व्यक्तिगत भोगाइहरू भन्नुपर्दाखेरि चाहिँ जीवन भनेको चाहिँ एकदमै सुन्दर छ होइन, एकदम सुन्दर, एकदम सरल, एकदमै नर्मल छ क्या लाइफ भनेको होइन। अनि मलाई चाहिँ एकदमै सरल लाग्छ जीवन भनेको होइन। अब कम्प्लिकेटेड बनाउने भनेको हामी आफैले रहेछ कि विभिन्न कुराहरूको सोच हुन्छ नि, अब पोजिटिभभन्दा नेगेटिभ कुराहरूमा बढी ध्यान जाने, यसले गर्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ कम्प्लिकेटेड भएको जस्तो मलाई चाहिँ लाग्यो है। मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ त्यही हो।
यतातिर लागिरहँदा आफ्नो सङ्गीत क्षेत्रलाई चाहिँ कतिको मिस गर्नुभयो अथवा हुन्छ नि ओहो मैले त यो गर्थेँ, अब अर्को गीत रेकर्डिङ गर्नुपर्छ अथवा त्यो साथीभाइ त्यो ग्यादरिङ फेरि पनि त्यसरी नै जम्नुपर्छ, त्यो चाहिँ कहिलेकाहीँ त्यो कुराहरू चाहिँ आउँदैन?
यस्तो छ, अब सङ्गीत फिल्डमा लागेर मैले अब साथीहरू धेरै कमाएँ होइन। आज मैले सीमा शाह भनेपछि चाहिँ अब मेरो गीत त्यस्तो धेरै वाउ भनेर पपुलर भएर नचले तापनि आज सीमा शाह चाहिँ कुनै बेला गीत गाउँथ्यो, उसले एल्बमहरू निकालेको थियो भन्ने कुरा चाहिँ साथीहरूले सम्झिन्छन् होइन। अब म पनि त्यस्तो टोटली अब गीतै नगाउने भनेर त्यस्तो चाहिँ बसेको छैन, भन्न सकिँदैन भोलिको दिनमा होइन। अब मलाई अब चाहिँ म एउटा चाहिँ अब आध्यात्मिक सम्बन्धी चाहिँ म गीत चाहिँ गाउँछु भन्ने मेरो ठुलो ढोको छ, म गाउँछु पनि, त्यही हो।
सीमा शाह चाहिँ के हो त? अब त झन् उतातिर गएपछि त अझ बढी लाइफलाई बुझ्नुभयो होला नि त तपाईँले।
सीमा शाह भनेको एउटा नर्मल मान्छे हो, त्यस्तै हो, खासै त्यही त्यस्तो केही पनि होइन।
जुन हामी यो एकदमै बाहिरी वाउ दुनियाँमा रमाइरहेको छौँ नि, त्यहाँभित्र गएपछि चाहिँ तपाईँले के बुझ्नुभयो अथवा कस्तो चेन्जेस छ, अथवा हामी जहाँ छौँ त्यो ठिक छौँ कि गलत गरिरहेछौँ कि के छ तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ?
यस्तो छ क्या, अब बाहिर र भित्री दुनियाँ भन्ने कुरा त सबैलाई थाहा छ नि त। अब मलाई कस्तो लाग्छ भनेपछि म बाहिरी दुनियाँमा पनि धेरै नै रमाएर हिँडेको मान्छे होइन। अब हरेक कुराहरू मैले अनुभवहरू गरेँ होइन, रमाइलो पनि गरियो, हरेक कुराहरू सबै कुराहरू भयो कि अब खास त्यस्तो सेटिस्फ्याक्सन भनेर त्यो चाहिँ भएन कि। त्यही भएर मैले भित्र सेटिस्फ्याक्सन खोज्नको लागि मात्रै म अब ज्ञानमै गएको कि। अब ज्ञानमा गएपछि चाहिँ मलाई के लाग्यो भनेपछि साँच्चै अब यस्तो छ कि खासै गाह्रो पनि केही पनि छैन होइन। बाबाले भन्नुहुन्छ अब गृहस्थी जीवनमा बसेर नै ज्ञान लिएर अब ध्यानमा बस्ने, जस्तै अब 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ 1 घन्टा भए पनि यस्तो ज्ञान गुणको कुराहरूमा आफूलाई टाइम दिनु भनेर बाबाले भन्नुहुन्छ क्या। यो मतलब यो होइन कि अब अध्यात्ममा लाग्यो भनेर जङ्गलै पस्नुपर्छ, जङ्गल पस्नुपर्छ, गृहस्थी जीवनै छोड्नुपर्छ भन्ने त्यो चाहिँ होइन है। म त्यो चाहिँ हाम्रो ज्ञानमा चाहिँ त्यो चाहिँ छैन।
अब अर्को पनि एउटा कुनै आफ्नै गीत गुनगुनाइदिनुहोस्।
अब मैले कुन गीत गाउने होला? अब मेरो एल्बमकै छ, म मेरो फर्स्ट एल्बम सीमा। यो गीत चाहिँ 2060 सालमा नै हो रेकर्डिङ गरेको होइन। अनि यसमा चाहिँ राम भट्टराईजीको शब्द छ, सङ्गीतकार रत्नबहादुर खड्गीज्यू हुनुहुन्छ स्वर्गीय होइन, अब उहाँ हुनुहुन्न अहिले। यो चाहिँ 60 सालमा नै मैले रेकर्ड गराएको हो। थोरै गुनगुनाउँछु है। कसरी बोलाउँ मायालु तिमीलाई, मनका कुरा कसरी सुनाऊ तिमीलाई, मनका कुरा कसरी सुनाऊ तिमीलाई, सुनाऊ तिमीलाई, कसरी बोलाऊ।
के रहेछ, कसरी बुझ्नुभयो सङ्गीतलाई तपाईँले, के हो यसको परिभाषा?
सङ्गीतको परिभाषा भन्दा चाहिँ अब त्यही हो, सङ्गीतले मान्छेलाई एकदम फ्रस्ट्रेट भएको मान्छेलाई चाहिँ जिउने एउटा एनर्जी भन्छु म चाहिँ सङ्गीतले चाहिँ होइन। अब मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, मलाई चाहिँ डान्सिङ मुडको गीतहरू चाहिँ एकदमै मन पर्थ्यो मलाई पहिला। त्यही हो सङ्गीत भनेको चाहिँ मलाई चाहिँ त्यही नै हो।
हजुर, अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ हामी होइन, अलिकति रमाइलो कुरा पनि गरौँ, अध्यात्मको कुरा अलिक बढी नै भयो आज होइन। यदि यो फिल्डमा नआउनु भएको भए चाहिँ तपाईँलाई कहाँ पाउँथ्यौँ हामीले?
सङ्गीत फिल्डमा म नआएको भए चाहिँ म सोसल वर्कर चाहिँ हुन्थेँ, किनकि म सोसल वर्क पनि गरिरहेको हुन्छु टाइम टाइममा होइन। अब म लायन्स क्लबमा पनि आबद्ध छु, हामीले विभिन्न सोसल वर्कहरू गरिरहेको हुन्छौँ, त्यही नै हो।
मन परेको कलाकार तपाईँलाई यो फिल्डमा?
कलाकार भन्नाले सिङ्गर भन्नुभयो कि अब
आर्टिस्टको कुरा गर्नुपर्दा एज अ हिरो हिरोइन?
अब हिरो हिरोइन त सबैजना राम्रो लाग्छ मलाई। मैले
अहिलेको चाहिँ चलेकोमा अहिले जो हुनुहुन्छ नि पछिल्लो पुस्ता चाहिँ को मनपर्छ?
खासै मैले भन्नुपर्दाखेरि मैले हर्टली भन्नुपर्दा मैले मुभीहरू हेर्न पनि छोडिदिइसकेँ कि।
कति भयो सिनेमा?
मैले मुभीहरू हेर्न छोडेको थुप्रै भइसक्यो के।
तर भिडियोहरू त हेर्नुहुन्छ होला नि, अहिले त प्रायः आर्टिस्टहरूले, एकदम चलेको आर्टिस्टहरूले पनि भिडियोहरूमा त खेलिराख्नु भएको छ नि त।
अह, खासै म त्यति हेर्दिनँ। सामाजिक सञ्जालमा भए तापनि म चाहिँ आजकल चाहिँ म आफ्नै ज्ञानतिरको छ, जस्तै हुन्छ नि ज्ञान गुणको कुराहरूमा र बढी आफ्नो ध्यान गर्ने हुन्छ नि। अब ठुल्ठुलो अब गुरुहरूको, जस्तै अब ओशो, हाम्रो ओशोको भयो, विकासानन्दको भयो होइन। अब म उहाँहरूको फलोवर्स भएको कारणले गर्दाखेरि चाहिँ अनि अब आफ्नो ज्ञान सँगसँगै उहाँहरूको चाहिँ त्यो प्रवचनहरू मात्रै सुनिरहेको हुन्छु कि। अब अहिलेको समयमा चाहिँ त्यस्तै हो। अब आर्टिस्टहरू त सबैजना राम्रो लाग्थ्यो मलाई पहिलादेखि नै, सबैजना।
अहिले चलेको, मैले तपाईँलाई चलेको दुईजना नायकको नाम लिनुहोस् भन्दा को को लिनुहुन्छ?
फेरि मैले मुभीहरू नै हेरेको छैन होइन। अब मैले कुनै पनि मुभीहरू हेरेको छैन क्या।
बल शाहको नाम सुन्नुभएको छ?
सुनेको छु, तर मैले हेरेको छैन के।
अहिलेसम्म हेर्नु भएको छैन?
अब उहाँको चाहिँ म्युजिक भिडियोहरू चाहिँ मैले हेरेको छु है, तर मैले खोइ के भयो के भएन, अब खासै मैले मुभीहरू नै हेर्न छोडिदिएँ कि। मलाई यस्तो लाग्न थाल्यो होइन, के अरे हाम्रो लाइफ एउटा हुन्छ नि, यो नै एउटा फिल्म भन्दाखेरि कम छैन जस्तो मलाई लाग्यो के। त्यही भएर मैले छोडिदिएँ कि खासै हेर्न।
अब मुभी हेर्नुहुन्न, अहिलेको नयाँ जेनेरेसन कोही पनि चिन्नुहुन्न, इन्टरटेन चाहिँ कसरी गर्नुहुन्छ?
इन्टरटेन म आफैमा छ, म आफै ध्यान गर्छु होइन, म आफैमा हुन्छ नि, म भित्रै इनर यात्रामै छु क्या। त्यसले गर्दाखेरि अब यो हाम्रो इनर जर्नीले गर्दाखेरि चाहिँ हामीलाई टाइम नै हुँदैन कि बाहिरको कुराहरू हेर्नको लागि। त्यस्तो भइरहेछ। अब मान्छेहरू सुन्यो भने यो के भएछ भन्लान् होइन, तर जो यात्रा गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ। अब म पनि एउटा अन्तर्यात्राको एउटा जर्नीको एउटा यात्री भन्न रुचाउँछु म आफूलाई होइन। अब पर्टिकुलर ठाउँमा यहीँ पुग्छु भनेर चाहिँ मैले एउटा हुन्छ नि भित्रदेखि मैले सोच पनि बनाइसकेको ठाउँमा म पुग्छु पनि क्या। म जब ध्यानमा बस्दाखेरि मलाई एक प्रकार त्यो फिल हुन्छ क्या। त्यसले गर्दाखेरि अब मैले जति गर्नुपर्ने थियो बाहिरको कुराहरू होइन सबै गरिसकेँ, मोजमस्तीदेखि लिएर घुमघामदेखि लिएर। अनि तर म कहिलेकाहीँ हाइकिङहरू चाहिँ जान्छु है, हाइक जान्छु, ट्रेक जान्छु, यस्तो मात्रै मनपर्ने कि मलाई अहिले आएर चाहिँ। अनि अब यस्तो रङ्गिन दुनियाँहरूदेखि चाहिँ अलिकति टाढै छु म होइन। अब मैले त्यस्तो भन्न खोजेँ होइन कि अब अहिले यस्तो जल्दो बल्दो नेपालको एकदमै चलेको त्यो नायक नायिकाहरूलाई पनि चिन्दैन भन्छ भनेर मान्छेहरूले सोच्छन् होला, त्यो स्वाभाविकै हो, किनभने आजकल सबैजना अपडेट भएर हुन्छ। तर म चाहिँ अलिक आफ्नै तरिकामा छु भनौँ न, म अलिकति अन्तर्यात्रामै छु भन्नु पर्ला।
अब अहिलेको दुईजना सङ्गीतकार होइन, विकास चौधरी र करणराज कार्कीको मनपर्ने दुईजनाको नाम लिनुपर्दा कसको लिनुहुन्छ तपाईँलाई?
दुईजनाको मैले गीतहरू गाएको छु होइन।
एकजना मात्रै।
करणराज कार्की। हजुर,
ऐनामा हेर्दा आफूलाई कतिको राम्री देख्नुहुन्छ?
ठिकै छु म, न त्यस्तो धेरै ब्युटिफुल।
के कुरा चाहिँ एकदम मिठो पकाउनुहुन्छ?
म प्रायः भेज खानाहरू सबै मिठो नै बनाउँछु, सबै बनाउँछु। र अब मलाई आफैले बनाएर खानुपर्ने हुन्छ कि अब त्यस्तै छ। अब बाहिर त्यति धेरै खाइँदैन भनौँ न, त्यही हो।
एउटा बानी चाहिँ आफ्नो केही चेन्ज गर्न मन लागे, त्यस्तो मिल्ने भए के बानी चेन्ज गर्नुहुन्छ? हुन्छ नि मान्छेको होइन, यो चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो कि भन्ने त्यस्तो कुनै?
ए, मेरो आफ्नो बानी कस्तो छ भनेपछि छिट्टै म घुलमिल हुन सक्दिनँ कि मान्छेहरूसँग, मलाई टाइम लाग्छ।
हजुर।
अब लर्निङ गरिरहेको हुन्छु के होला कस्तो होला भनेर हुन्छ। अब कोही मान्छेहरू त हुन्छ नि, अब देख्ने बित्तिकै पुरा घुलमिल गर्ने बोल्ने त्यस्तो छ होइन। अब मेरो बच्चैदेखिको बानी त्यस्तै रे, मम्मीले पनि त्यही भन्नुहुन्थ्यो होइन। जस अब घुलमिल चाहिँ चाँडो हुन नसक्ने त्यो एउटा चाहिँ बानी मेरो।
पोलिटिक्समा कतिको इन्ट्रेस्ट?
पोलिटिक्समा त मलाई पहिला पनि थिएन, अहिले पनि छैन। मलाई त नो आइडिया, मलाई नो आइडिया, मलाई के पनि आइडिया नै छैन पोलिटिक्सको बारेमा चाहिँ।
केही पनि अपडेट हुनु अलिक प्रधानमन्त्री त थाहा छ को हुनुहुन्छ।
अब लास्ट टाइम शेरबहादुर देउवा हुनुभएको त्यो चाहिँ मलाई थाहा छ होइन। अब यस्तै हो, खासै त्यो इन्ट्रेस्ट छैन मलाई।
हजुर। अब कुराकानी त लगभग सकिन लागिसक्यो होइन, केही त्यस्तो चाहिँ मैले छुट्याएको अथवा यस्तो कुराहरू चाहिँ भन्नलाई मन छ भने केही अन्त्यमा?
अब भन्नलाई त अब धेरै कति नै कुराहरू धेरै हुन्छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भनेपछि अब जीवन सुन्दर छ, सरल छ होइन। आफ्नो तरिकाले आफ्नो आफ्नो तरिकाले जिउने हो। र जसले आफ्नो आफ्नो काम दिनभरिमा जति काम गरे तापनि होइन, आफूले आफूलाई टाइम दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु म होइन। यसले गर्दाखेरि जीवन अझै सरल हुन्छ क्या।
अब हुन्छ नि, अब ए दिनभरिको त्यो मान्छेहरू कस्तो हुन्छ भने दिनभरि काम गर्छन्, बेलुका गयो होइन, अब ड्रिङ्कहरू गर्ने हुन्छ नि, त्यो अब रिलिफको लागि गरे हो कि त्यो चाहिँ त्यो क्षणिक मात्रै हुन्छ। त्यही भएर मैले के भन्न चाहन्छु भनेपछि अलिकति आफूले आफूलाई जान्ने कोसिस गर्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या, त्यो जस्तो लाग्छ है मलाई चाहिँ, त्यसो लागेको हो। फेरि अब मान्छेहरूले कति नै अब होइन बढी बोले भन्ला नि होइन, अब त्यस्तो छ नसोच्नु होला होइन। आफूले आफूलाई चाहिँ अलिकति चिन्न जरुरी छ, यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ जीवन जिउनुको लागि, त्यही हो।
भोलिको दिनमा हामीले तपाईँलाई कतै माता सीमा भनेर देख्छौँ कि क्या हो? सबै कुराकानी गरिराख्दा मलाई त्यस्तो लागिरहेछ, त्यसरी भेट्नुपर्ने हो कि क्या हो?
प्लिज माता चाहिँ नभनिदिनु होला होइन।
गुरुसँग पुरै गएर दीक्षा लिएर होइन, टोटली उतैतिर तपाईँ जाने मैले धेरै देखिरहेको छु क्या।
त्यस्तो त होइन, त्यस्तो होइन, तर जीवनको बारेमा कसैले मसँग आएर चाहिँ केही कुराहरू सोध्न चाहन्छन् भने चाहिँ स्योर म सबै कुरा आफूले भोगेको कुरा चाहिँ म भन्न चाहिँ सक्छु होइन। यो होइन कि म गुरु मातै बनेर त्यस्तो बस्छु भन्ने त्यस्तो चाहिँ होइन है, त्यो लक्ष्य चाहिँ मेरो होइन। म कस्तो हुन्छ भने हामीलाई ज्ञानमा चाहिँ कस्तो छ भने जे तिमी लिन्छौ भित्रै राख क्या, किनकि हामीले सोच्ने हाम्रो अन्तर्यात्रा र बाहिरको दुनियाँ एकदमै फरक कुरा छ होइन, त्यो मिल्दैन क्या।
फरक कुरा।
त्यही भएर अब आज मलाई थाहा छ नि मैले के गरिरहेको छु भन्ने कुरा, भोलि तपाईँ पनि मेरो यात्रामा आउनुभयो भने अनि तपाईँ र मेरो कुरा मिल्छ के होइन। अब आज तपाईँको यात्रा नै फरक छ, मेरो यात्रा फरक छ, मैले भनेको कुरा तपाईँलाई त अब त्यो मन पर्दैन नि। जुन दिन तपाईँ पनि त्यो एउटा बिन्दुमा पुग्नुहुन्छ अनि हामी दुईजनाको मजाले कुरा मिल्छ क्या, हाम्रो त्यो एक प्रकारको त्यो भित्रदेखि त्यो आत्मा मिल्छ नि, त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू मिल्छ। अब त्यो माता नै बनेर बस्ने त्यस्तो चाहिँ छैन है, प्लिज त्यस्तो चाहिँ नभन्नु।
आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मिलाप क्रिएसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर तपाईँहरूको च्यानल मार्फत मैले चाहिँ अब पछिल्लो समय म के थिएँ, अब म के गर्दै थिएँ र अब म के गर्दैछु, अबको यात्रा मेरो के हो भन्ने कुरा मैले थोरै भए पनि यहाँ इन्फर्मेसन दिन पाएँ नि त। किनकि अब धेरैलाई लाग्न सक्छ कि अब सीमा शाह अब कहाँ हराइरहेछ, के गरिरहेछ भन्ने कुरा हुन्छ। अब एकचोटि आइसकेपछि मान्छेहरूले खोजिरहँदो रहेछ होइन। धेरैले मलाई गीत गाउनुहुन्न, गीत गाउनुहुन्न भनेर सोध्नुहुन्छ कि म आज यहीँबाट भन्न चाहन्छु, म गीत त गाउँछु तर म यो अब स्पिरिचुअल सङहरू मात्रै म गाउँछु, त्यही चाहिँ मेरो सोच छ। र अब अहिले चाहिँ म ज्ञानमा लागेपछि चाहिँ मैले केही कुराहरू कोर्या पनि छु होइन। भित्रबाट चाहिँ अब बाबाको ज्ञानमा बस्दाखेरि मलाई एक प्रकारको आफ्नै हुन्छ नि, सायद मैले कोरेको गीतहरू त्यो जुन शब्दहरू छ त्यो हरेक मानिसको लागि लागु हुनेछ क्या। किनकि अब एकपल्ट आफूले आफूलाई जान्नुपर्छ होइन, त्यो पनि एउटा समय आउँछ हरेक मान्छेको। मलाई पनि समय आएको होला सायद अब बाबाको ज्ञान सुन्नु पाउनु होइन, धेरै आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। त्यही हो, नर्मल लाइफ बितिरहेछ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुर, आजको बसाइबाट हामीले बिदा लिने बेला भइसकेको छ। अर्कोपल्ट पुनः हामी आउनेछौँ। आजलाई बिदा दिनुहोला। हस् त, नमस्कार।